सबैजनालाई जय मसीह छ र विशेष गरिकन हामी एउटा भिडियो हेर्नेछौँ र त्यसपछि म केही कुराहरू तपाईको बीचमा ल्याउनेछु।
यो चर्च हेर्नु त कति ठुलो कम्पाउन्ड छ, करिब करिब यो एक रोपनीको कम्पाउन्डमा बनेको यो चर्च चाहिँ अब यहाँ डोजर चल्नै लागेको अवस्थामा हामीले चारैतिरको अवस्था यहाँ हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ डोजर लागिसकेको छ, डोजर भत्क्यो डोजर, यता यो डोजर लागिसकेको छ यो चर्च। ल आउँदैछ, हेर्न सक्नुहुन्छ डोजरले सुरु गरिसक्यो यो भत्काउनलाई। ल दर्शकवृन्द, यो एक रोपनीको कम्पाउन्डमा लगभग यहाँ चर्च बनेको रहेछ। प्राप्त सूचना अनुसार, जानकारी अनुसार तपाईँलाई हामी एउटा जानकारी गराउन चाहन्छौँ। यो एक रोपनीभन्दा बढीमै होला यो चर्च, यो धेरै ठुलो यो संरचना यहाँ बनाइएको रहेछ। अनि यस्तो खालको 8-9वटा चर्च यो सुकुम्बासी क्षेत्रमा रहेको भन्ने स्थानीयवासीहरूले हामीलाई वीर गोर्खाली मिडियालाई जानकारी गराएका छन् र यो सूचना दिएका छन्, हेर्न सक्नुहुन्छ। अनि यो सुकुम्बासी बस्तीमै जस्तै थापाथली सुकुम्बासी बस्तीमा पनि चर्च रहेको भन्ने कुराहरू हामीले देखेका थियौँ। त्यहाँ एकजना आमाले पनि भन्नुभएको थियो भने यो सुकुम्बासी बस्तीहरूमा यसरी चर्च नै चाहिँ किन यति धेरै बनाइन्छ, यो पनि एउटा प्रश्न रहेको छ।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र यहाँनिर डोजर लगाइएको छ। कहाँ भन्दा चर्चमा जहाँ परमेश्वरको आराधना हुन्छ त्यो ठाउँ भत्किएको अवस्था छ। सबैभन्दा सुरुमा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ किन चाहिँ आजको दिनमा यो डोजर लगाइराखेका छन् त भन्दाखेरि, किन भन्दाखेरि यो चाहिँ एउटा सरकारी जग्गामा बनाएको चर्च भवन भएको कारणले गर्दाखेरि भत्काएको छ र यसमा तपाईँ र मैले चाहिँ दुःख मनाउनु पर्ने कुनै पनि कुरा छैन। यहाँ धेरैजना व्यक्तिहरू हाम्रा विश्वासीहरूले अलिकति कुरा नबुझेको जस्तो मलाई महसुस भइराखेको छ र उहाँहरूले विभिन्न किसिमका गुम्बा किन भत्काएन, मन्दिर किन भत्काएन भनेर पनि राख्नुभएको छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मानिसहरूले गुम्बामा जेसुकै गरिरहन्, मन्दिरमा जेसुकै गरिरहन्, तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चर्च भवन भत्काउँदै गर्दाखेरि तपाईँ र मैले चित्त दुखाउनु पर्दैन। कारण किन भन्दाखेरि त्यो चर्च जुन भवन भत्किएको छ त्यो कसको हो? त्यो परमेश्वरको हो। र परमेश्वरको वचनमा के भनेको छ भन्दा, जसले मेरो मण्डलीले नाश गर्छ, जसले मेरो मन्दिरलाई नाश गर्छ, म त्यसैलाई नाश गर्नेछु। बदला लिने चाहिँ को हुनुहुन्छ? सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। मानिसले कसलाई च्यालेन्ज गरिराखेको छ? सृष्टिकर्ता परमेश्वरसँग च्यालेन्ज गरिराखेको छ। सुइरोमा लात हान्दाखेरि कसलाई दुख्छ भन्ने कुरा बाइबलले खुलाएको छ। त्यही मानिसले दुख्छ जसले सुइरोमा लात हानेको छ। आज तपाईँ र म यसमा दुःख मनाउनु गर्नुपर्ने कुरा, लडाइँ कसको हो? परमप्रभुको हो। लडाइँ कसले लड्नुहुन्छ? परमप्रभुले लड्नुहुन्छ। स्वर्गका सेनाहरूले लड्नुहुन्छ। तपाईँ र मैले त खालि विश्वास गर्ने हो, घुँडामा टेक बस्ने हो, प्रार्थना गर्ने हो, प्रभुलाई उचाल्ने हो। मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ जुन मण्डलीमा तपाईँ सेवकाई गरिराख्नु भएको छ, छरपष्ट भइराख्नु भएको छ, तपाईँ तितरबितर भइराख्नु भएको छ, प्लिज प्रभुको शान्ति लिनुहोस्, प्रभुको साथमा तपाईँ रहनुहोस् र प्रभुले तपाईँलाई एउटा ठुलो मौका दिइराख्नु भएको छ। तपाईँलाई थाहा छ त्यो के हो त्यो मौका? किन भन्दाखेरि हामीले प्रेरितको पुस्तकमा हामीले 8 अध्यायतिर 8:4-5 तिर हामीले हेऱ्यौँ भने त्यहाँनिर यसरी नै विश्वासीहरू चाहिँ छरपष्ट भएका थिए सतावट आएको कारणले गर्दाखेरि। तर मानिसहरूले के गर्न थाले भन्दाखेरि चाहिँ जुन जुन ठाउँमा उनीहरू फैलिए, जुन जुन ठाउँमा उनीहरू छरपष्ट भएर गए, त्यो ठाउँहरूमा येशूको सुसमाचार प्रचार गरेको छ र मानिसहरूलाई येशूमा जितेको छ। आज म तपाईँलाई परमेश्वरको वचन आधारित कुरा के भन्न चाहन्छु भने, तपाईँ पनि जुन ठाउँमा तपाईँ छरपष्ट हुनुभएको छ त्यो ठाउँमा तपाईँले परमेश्वरको गवाही, त्यो ठाउँमा परमेश्वरको शक्तिशाली वचनलाई प्रचार गर्न थाल्नुहोस्। र तपाईँले जुन चर्च भवन गुमाउनु भएको छ नि, त्यो चर्च त्यो भवनभन्दा पनि बडा बडा भवनहरू परमेश्वरले, स्वर्गको परमेश्वरले तपाईँको लागि दिनुहुन्छ। जुटाउने को हुनुहुन्छ? स्वर्गको परमेश्वर हुनुहुन्छ। तपाईँ र म निराशा भएर बस्ने व्यक्ति होइन, किनभने मण्डली ख्रिस्टको हो। आमेन। र यो मण्डली भत्काउँदै गर्दाखेरि, सुन्नुहोस् है, यो मण्डली चर्चहरू भत्काउँदै गर्दाखेरि धेरैजना मानिसहरू जो हामीलाई मन नपराउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू धेरै खुसी, धेरै खुसी भएको छ, उहाँहरूलाई एकदमै महोत्सव लागेको छ, ठुला ठुला चाडपर्वहरू आएको जस्तो, दसैँ तिहार उहाँहरूलाई फर्किएको जस्तो महसुस भइराखेको छ। सुन्नुहोस्, मानिसहरू हामीलाई देखेर गिल्ला गरिराखेका छन्। मानिसहरू हामीलाई देखेर उनीहरू अहिले तपाईँ र म हाँसोको पात्र बनिराखेका छौँ। तपाईँ र मलाई देखेर हाम्रो चर्च भवनहरू ढलेको देख्दै गर्दाखेरि मानिसहरू बहुत खुसी भइराखेका छन्। एकदमै धेरै भयङ्कर उहाँहरू खुसी भइराख्नु भएको छ। हामी चाहन्छौँ उहाँहरू सधैँभरि त्यसरी नै खुसी हुन सकोस्। र विशेष गरिकन एउटा लुकेको रहस्य तपाईँको बिचमा आज प्रस्तुत गर्न गइराखेको छु। सुन्नुहोस्, तीनवटा घटनालाई हुन त बाइबलमा थुप्रै थुप्रै परमेश्वरले रहस्यका कुरा राख्नु भएको छ, तर आजको दिनमा म तपाईँसँग जो व्यक्तिहरू खुसी भइरहेका छन् नि, जो व्यक्तिहरू हाम्रा मण्डलीहरू भत्केको देखेर, हाम्रा मण्डलीहरू लडेको देखेर, हाम्रा मण्डलीहरू चाहिँ माटोमा मिल्दै गरेको देखेर चाहिँ मानिसहरू खुसी भइरहेका छन् नि, हजुर, त्यसै गरिकन तपाईँ र मैले हेऱ्यौँ भने नुआको समयमा है, नुआ बाजेको समयमा पनि के भएको थियो, परमप्रभु परमेश्वरले जहाज बनाउन लगाउनु भएको थियो। र त्यो जहाज बनाउँदै गर्दाखेरि हैन, मानिसहरूले नुआलाई देखेर, जसरी आज हामीलाई देखेर मानिसहरूले खिसी गरिरहेका थिए छन्, त्यसरी नै नुआलाई देखेर मानिसहरूले के भनेका थिए भन्दाखेरि चाहिँ, तिमी पागल हो, यहाँ पानी नै नभएको ठाउँमा यो टाकुरा, यो डाँडामा तिमीले यो जहाज बनाएर के चाहिँ गर्न, के चाहिँ पुष्टि गर्न लागेको, तिमी पागल हो भनेर नुआलाई मानिसहरूले गिज्याउँथे। सुन्नुहोस् है, आज जसरी तपाईँ र मलाई गिज्याइराखेका छन् र त्यो समयमा तपाईँले याद गर्नुभयो भने नुआले के गर्दैछन् भन्ने कुरा उनीहरूलाई मतलब छैन। उनीहरू आफ्नो जीवनमा उनीहरू मोज मजामा, विवाहबारीमा, नाचगानमा, एकदमै संसारको त्यो कुराहरूमा उनीहरू मस्त, उनीहरू चाहिँ एउटा सब जीवन बिताइराखेका थिए। तर नुआले समय समयमा प्रचार गर्नुहुन्थ्यो। नुआले भन्नुहुन्थ्यो, परमप्रभु परमेश्वरले आफ्नो रिस पोखाउँदै हुनुहुन्छ, तिमीहरू पापी भयो, हामीहरू दुष्ट भयौँ, हामीहरू पश्चाताप गर्नु जरुरी छ, हामी परमेश्वरतिर फर्किनु जरुरी छ, हामी घुँडा टेक्नु जरुरी छ। तर मानिसहरूले त्यो कुरालाई बेवास्ता गरे। आज विश्वासीहरूको कुराहरूलाई नि कति मानिसहरूले ठट्टामा हैन, ख्याल ठट्टामा उडाइराखेका छन्। तपाईँ र मेरा कुराहरू नि ख्याल ठट्टामा उडाइराखेका छन्, जसरी नुआको कुराहरू चाहिँ उनीहरूले ख्याल ठट्टामा उडाइराखेका थिए। तर समय बित्दै गयो, नुआले जहाज बनाउँदै जानुभयो। आज तपाईँ र मैले नि हाम्रो विश्वासको जहाजलाई झन् मजबुत बनाउनु पर्छ। तपाईँ त्यो सानोतिनो कुराहरू हुँदै गर्दाखेरि तपाईँ लड्ने व्यक्ति होइन, सानो सानो कुरासँग हार्ने व्यक्ति होइन। तपाईँको लागि लडाइँ लड्नुहुने येशू यहाँ हुनुहुन्छ। आमेन। अब म तपाईँलाई बताउन चाहन्छु त्यसपछि के भयो भन्दै गर्दाखेरि चाहिँ, त्यसपछि समय आयो, जल प्रलय सुरु भयो। आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति हुँदा हुँदै हुँदा हुँदै सबै मानिसहरू स्वतन्त्र भए। मानिसहरूले भन्न थालेका थिए, नुआ बाजे हाम्रो लागि ढोका खोलिदिनुहोस्, हाम्रो लागि ढोका खोलिदिनुहोस्। नुआ बाजेले भित्रबाट भन्छ, मैले ढोका बन्द गरेको होइन, परमप्रभु परमेश्वर स्वयंले ढोका बन्द गर्नुभएको छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, अन्त्यको समयमा पनि त्यस्तै हुनेछ। जसरी नुआले बनाएको जहाजमा नुआ मात्रै भित्र प्रवेश गर्न पाए, त्यसरी नै हामीले विश्वासीहरूले त्यो बनाउँदै गरेको जहाज अर्थात् विश्वास ख्रिस्ट येशूको समयमा नि के हुन्छ भन्दाखेरि ख्रिस्ट येशूको त्यो जहाजमा हामी विश्वासीहरू पस्नेछौँ। हामीलाई आजको दिनमा छिछिरा दूर दूर गिल्ला गर्ने, हाँस्ने, ठट्टा गर्ने मानिसहरू नि के हुनेछ, त्यो जहाजदेखि बाहिर हुनेछन्। अनि ती मानिसहरूले भन्नेछन्, प्रभु प्रभु हामी पनि स्वर्गमा जान चाहन्छौँ, प्रभु हामीलाई पनि सहायता गर्नुहोस्। तर येशूले भन्नुहुनेछ, म तिमीहरूलाई चिन्दिनँ, म तिमीहरूलाई जान्दिनँ। याद गर्नुहोस्, आज तपाईँ खुसी भइराख्नु भएको छ नि, तपाईँ रुने दिन आउनेछन्। याद गर्नुहोस्, जसरी अहिले हामीलाई हाम्रो मण्डलीहरू भत्किँदै गर्दाखेरि तपाईँ हाँसिराख्नु भएको छ नि, तपाईँ रुनुपर्ने समय आउनेछ। तर म भन्न चाहन्छु कि त्यो समय आउनुभन्दा अगाडि नै प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। मत्तीको पुस्तक 24:37, 38, 39मा यसरी लेखिएको छ, मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका, विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरूलाई सबैलाई स्वात्तै बगाइ नलगेसम्म तिनीहरूले थाहा पाएनन्, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। बुझ्नुभयो? येशूको दिन त्यस्तै हुनेछ। आज तपाईले पश्चाताप गर्नुभएको छैन, आज तपाईले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, आज तपाईले विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई देख्दै गर्दाखेरि तपाईलाई बडो मजा लागिराखेको छ, तपाईँ हाँसिराख्नु भएको छ, यिनीहरूको चर्च भत्क्यो। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, चर्च भत्किएको हो, तर यो चर्च जिउँदैछ। बुझ्नुभयो? यो चर्च जिउँदैछ। मेरो प्रिय दाजुभाइ दिदीबहिनी विश्वासीहरू, तपाईँ यो सानो कुराहरूमा रुने, तपाईँ खालिनुपर्ने, तपाईँ एकदमै हतोत्साहित निराशा हुनुपर्ने कुनै पनि कुरा छैन, किनभने सृष्टिकर्ता परमेश्वरले तपाईँको लडाइँ लड्दै हुनुहुन्छ। येशू ख्रीष्टलाई मानिसहरूले, अब म दोस्रो शीर्षकमा जान चाहन्छु, दोस्रो बुँदामा, येशू ख्रीष्टले मानिसहरूलाई क्रुसमा टाँगिदिए, किला काटी ठोकिदिए, रक्तामै बनाइदिए, नाङ्गे झार बनाइदिए। येशूलाई मानिसहरू खुसी मनाउन थाले। हामीले मार्यौँ, हामीले जित्यौँ, ख्रीष्ट भन्दै थियो, परमेश्वर भन्दै थियो, मुक्तिदाता भन्दै थियो, मारिदियौँ, समाप्त गरिदियौँ। मानिसहरू बहुत हाँसिराखेका थिए, खुसी मनाइराखेका थिए। तर तपाईँलाई थाहा छ एकछिनपछि के भयो? दिउँसो नै पुरै अन्धकारले छायो, चिहानबाट मानिसहरू उग्रिन थाले। हेर्नुहोस् है, त्यतिमा मात्रै रोकिएन, तेस्रो दिनमा मानिसहरूले मारेको येशू ख्रीष्ट जीवित भएर उठ्नुभयो। आमेन, जीवित भएर उठ्नुभयो। अब तपाईँले के कुरा बुझ्नुभयो भन्ने कुरा आशा गर्दछु। मानिसहरू हाँसिराखेका थिए, जसरी आज तपाईँ हाँसिराख्नु भएको छ, हाम्रो विरोध गरेर तपाईँ हाँसिराख्नु भएको छ नि, तर तपाईँको अन्त्यको समय आउनेछ। येशू ख्रीष्ट विजय भएर उठ्नु भएको छ। आज विश्वासीहरूलाई म भन्न चाहन्छु, तपाईँको येशू जीवित हुनुहुन्छ। तपाईँ रुने विश्वासी होइन, हिम्मत हार्ने विश्वासी होइन, तपाईँ त मजबुत भएर विश्वासमा डटिरहने विश्वासी हो, प्रार्थनामा घुँडामा बस्ने विश्वासी हो। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ जसले घृणा गर्दै हुनुहुन्छ येशू ख्रीष्टलाई, त्यही येशू ख्रीष्टको अगाडि तपाईँले आफ्नो घुँडा टेक्नु पर्नेछ। तर त्यो घुँडा टेकाई काम लाग्ने छैन त्यो समयमा। यदि तपाईँ चाहनुहुन्छ येशू ख्रीष्टसँग स्वर्गमा उठाइ लगिनको लागि चाहनुहुन्छ भने तपाईँले येशू प्रभुलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार्नु पर्नेछ। हामीले हेऱ्यौँ अघि नै, यहाँनिर एउटा खण्ड तपाईँको बिचमा राख्न चाहन्छु। मत्ती 28मा उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ, आओ उहाँलाई राखिएको ठाउँ हेर। येशू ख्रीष्ट जीवित हुनुहुन्छ, येशू ख्रीष्ट मरेको प्रभु हुनुहुन्न। मत्ती 25:31-32, जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ। येशू ख्रीष्ट महिमामय सिंहासनमा बस्नुहुनेछ र उसका सामुन्ने सबै जातिहरू भेला हुनेछन्। हरेक व्यक्ति, हरेक धर्म मान्ने व्यक्तिहरूदेखि लिएर सबै मानिसहरू भेला हुनेछन्। र उहाँले के गर्नुहुनेछ? गोठाला होइन, जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ त्यसरी नै उसले तिनीहरूलाई एउटाले अर्काबाट अलग गर्नेछ, भेडा र बाख्रा। त्यो भेडा भनेको को? विश्वासीहरू हो। बाख्रा भनेको को? अविश्वासीहरू हो। छुट्याउनेछ र अविश्वासीहरूलाई, बाख्राहरूलाई त्यो शैतानको लागि होइन त्यहाँनिर तयार गरेको अग्निकुण्डमा शैतान सँगसँगै फ्याँक्नुहुनेछ। तर गोठालाहरूलाई चाहिँ के अरे सरी भेडाहरूलाई चाहिँ परमप्रभु परमेश्वरले आफ्नो स्वर्गीय स्थानमा अनन्तसम्म राज्य गर्नको लागि लैजानुहुनेछ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले खिसी गरिराख्नु भएको छ, छिची र दूर दूर गरिराख्नु भएको छ, तपाईँ अहिले मण्डली भत्किएको देखेर तपाईँ बडो मजा लागिराखेको छ तपाईँलाई, तर तपाईँको त्यो मजा, तपाईँको त्यो हाँसो, तपाईँको त्यो आनन्द नि सबै कुराहरू चाहिँ तपाईँ एक दिन शोकमा परिणत हुनेछ। म चाहन्छु मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा त्यो शोक नआओस्, त्यो आनन्द र शान्ति ख्रीष्ट येशूले दिनुहुने कुरा तपाईँले पाउनुभएको होस्। अनि अन्त्यमा फेरि पनि म भन्न चाहन्छु, मेरा विश्वासीहरूलाई हिम्मत नहार्नुहोस्। हामी जीवित भएर उठ्नुभएको येशूका जनहरू हौँ।
प्रभुले तपाईँको सेवकाईमा अझै वृद्धि गर्नुभएको होस्। जय मसीह।